परम्परागत राजनीतिक दलहरू, पुराना शक्तिहरूले यो देशलाई समृद्धि दिन सकेनन्, विकास दिन सकेनन्, युवा पुस्ताको त्यो आकाङ्क्षालाई पुरा गर्न सकेनन्, एकपटक नयाँलाई ट्राई गरौँ न भन्दै गर्दाखेरि तपाईँ आफै पनि त्यो बुथमा पुगेर उम्मेदवार त छु, मेरो दल पुरानो छ, जुन दलको लागि म कार्यकर्ता बनेर नेता बनेर काम गरेँ त्यो दलले काम गर्न सकेन भन्दाखेरि त्यो मत र मन परिवर्तन होला कि भनेको मैले।
नेपाली कम्युनिस्ट पार्टीले देशभरि 164वटा निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवार खडा गरेको छ। हेर्नुभयो भने समावेशी तरिकाले उठाएको छ र जेनजी पुस्ताले जे विषयलाई उठायो पुस्तान्तरण भनेर बहुसंख्यक ठाउँहरूमा युवा पुस्तालाई प्राथमिकता दिएर हामीले उम्मेदवार खडा गरेका छौँ। एकाध केही निर्वाचन क्षेत्रलाई छोड्ने हो भने बहुसंख्यक ठाउँमा कम विवादका बीचबाट चाहिँ हामीले उम्मेदवारहरू खडा गरेका छौँ। यसरी हेर्दा म नयाँ पुस्ता जसले केही गर्नुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने हुटुटी राखिराख्नु भएको छ, उहाँहरूलाई यो कुरालाई बडो राम्रोसँग विचार गरिदिनु हुन अनुरोध गर्दछु।